नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा 6 अङ्कको मात्रै वृद्धि देख्न पाएका छौँ। हिजोको कारोबार दिनमा करिब 50 अङ्कले बजार बढ्न पुगेको थियो र लगानीकर्ताहरूमा केही आश देखिएको थियो। आजसम्म आइपुग्दा हामीले हेर्छौँ भनेदेखि चाहिँ इन्ट्राडेमा केही करेक्सन पनि भयो नेप्सेमा, तर अन्तिममा क्लोज हुने बेलामा भने बजार बढेर नै बन्द भएको छ, तर क्यान्डल भने हल्का रेड बनेको छ। सो धेरैजना साथीहरूले सोध्नुहुन्छ कि मार्केट त बढेको छ तर किन क्यान्डल रेड भनेर पनि सोध्ने गर्नुहुन्छ। यो सामान्य कुरा हो र नयाँ लगानीकर्ता साथीहरूलाई यति पनि थाहा नहुनु स्वाभाविक कुरा पनि रहेको छ। त्यसको बारेमा पनि चर्चा गर्नेछौँ, क्यान्डल कसरी बन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ अनि आगामी दिनमा बजारको यात्रा कस्तो रहनेछ त्यसको बारेमा पनि हामीले हेर्नेछौँ। र विगतका दिनहरूमा हामीले हाइड्रो पावर सेक्टर एकदमै राम्रो देखेका छौँ। सो हाइड्रो पावर सेक्टरको आगामी भविष्य कस्तो रहनेछ त त्यसको बारेमा पनि हेर्ने प्रयास आजको यो भिडियोमा हुने नै छ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी कारोबार दिनमा यस्तै विषयवस्तुमा आधारित अन्य सेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। त्यसको लागि हामी नेप्से अल्फाको वेबसाइटमा जान्छौँ। वेबसाइटमा गइसकेपछि हामीले नेप्सेको बारेमा सबैभन्दा पहिले इन्ट्राडेको चार्ट देख्न सक्छौँ। नेप्सेको इन्ट्राडेको चार्ट हेर्छौँ भनेदेखि चाहिँ आज सुरुवाती अवस्थामा प्रि ओपन सेसनमा केही वृद्धि भएर मार्केट ओपन भएको थियो, तर त्यस पछाडि मार्केटमा केही करेक्सन देख्न पायौँ। 2641सम्म नेप्से झर्न पनि झर्यो। फेरि केही बेरसम्म चाहिँ हामीले मार्केट बढ्छ कि भन्ने जस्तो आश पनि देखेका थियौँ, तर त्यस पछाडि भने क्रमशः हामीले मार्केट चाहिँ अन्तिमको 2 बजेसम्म चाहिँ घटिरहेको देख्यौँ। लगभग 2625सम्म चाहिँ मार्केट झरेको देखेका थियौँ, तर अन्तिमको एक घन्टामा भने बजार चाहिँ के भएको छ त 2646.4 84को बिन्दुमा पुगेर चाहिँ बन्द भएको छ। यो भनेको चाहिँ बुलिस मार्केटको चाहिँ सिग्नल हो कि। बुलिस मार्केटमा कस्तो हुन्छ भने दिनभरि बजार जसरी ट्रेड भओस् हैन, मार्केट घटेर ट्रेड भओस् अथवा साइडवेज भओस्, तर जब मार्केट क्लोज हुने बेला हुन्छ त्यसपछि लगानीकर्ताहरूले आफ्नो बाइङ चाहिँ बढाउँदै जान्छन् कि लगानीकर्ताहरूले चाहिँ सेयर खरिदतर्फ नै बढी जोड दिने गर्दछन्। दिनभरि मार्केटमा चाहिँ प्रफिट बुक पचाउने काम गर्छ हैन, सेलिङ प्रेसर पचाउने काम गर्छ, तर अन्तिम समयमा आइपुग्दा चाहिँ बजार एक्कासी बुलिस हुन थाल्छ। अन्तिम अन्तिम समयतिर चाहिँ मार्केट निरन्तर बढिरहन्छ भने त्यस्तो बजारमा चाहिँ हामीले एउटा नर्मल बुलिस फेजको चाहिँ सङ्केत हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। र आजको मार्केट पनि अन्तिमको एक घन्टामा चाहिँ बजारमा लगभग हामीले चाहिँ 2625बाट 2646 20 अङ्क जतिको वृद्धि चाहिँ अन्तिमको एक घन्टामा चाहिँ हामीले देखिरहेका छौँ भनिसकेपछि पक्कै पनि अन्तिमको 1 आवरको क्यान्डललाई हेरेर चाहिँ हामी केही पोजिटिभ हुन भने पक्कै पनि सकिन्छ। विक बुलिस सेन्टिमेन्ट चाहिँ आज इन्भेस्टरहरूको देखिएको छ र आजको डेली गेन 6 अङ्क मात्रै रहेको छ, प्रतिशतको आधारमा 0.23% रहेको छ भने आज पोजिटिभ स्टक 125, न्युट्रल 10 अनि त्यसैगरी नेगेटिभ स्टक चाहिँ 108 देखिएका छन्। र त्यसैगरी हामीले बढ्ने कम्पनीतर्फ सप्तकोशी अनि न्यादी, PMLI, Sindhu, SFCL, SLBSL, UHEWA, GRDBL, RFPL र ULHC लगायतका स्टकहरूलाई देख्न सक्छौँ। अनि घट्नेतर्फ हामीले ANLB, Dolti, BEDC, ULBSL, BHPL, PHCL, MSHL, JSLBB, PMHPL र NHPC देख्न सक्छौँ। सिन्धु, सप्तकोशी, साहस, त्यसैगरी NRN, BEDC, MEL, Joshi, PMLI र त्यसैगरी UMRH अनि HRL लगायतका स्टकको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसैगरी हामीले नेप्सेको टेक्निकल एनालाइसिसमा समरी हिजै बाई पाएका थियौँ भनिसकेपछि आज केही पोजिटिभ अझै देखिएको छ। अझै पनि 8 इन्डिकेटरले सेल दिए तापनि हामीले चाहिँ 10 इन्डिकेटरले बाई दिएको देख्न सक्छौँ र 3वटालाई चाहिँ अझै पनि न्युट्रल नै देखाएका छन्। र तलपट्टि हामी ओसिलेटर्सतर्फ जान्छौँ भनेदेखि चाहिँ एडिएक्सको भोलाटिलिटी चाहिँ एकदमै लो रहेको छ, RSI चाहिँ न्युट्रल देखिएको छ, स्टक चाहिँ न्युट्रल नै रहेको छ र आरओएससी हामीले हेर्छौँ भनेदेखि चाहिँ बाई रहेको छ, एमएसिडीमा पनि बाई आएको छ फाइनल्ली आजको दिनमा। र यतापट्टि ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ लङ टाइम फ्रेममा हामी गएर हेर्छौँ भनेदेखि चाहिँ बाई नै भ्यालिड भएको छ। एसएमए र एसएमए 50 अनि त्यसै गरी इएमए 50 बाहेकले अरूले चाहिँ लगभग लगभग हामीलाई चाहिँ बाई सिग्नल नै दिएका छन्। इचिमोकुमा भने बाई चाहिँ अझै पनि आइसकेको अवस्था छैन है त। र त्यसै गरी अब सेक्टरको हामीले अवस्था हेर्छौँ भने फाइनेन्स र त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगानीकर्ताहरूको केही आकर्षण देखियो आज। सर्वाधिक घट्नेमा चाहिँ म्यानुफ्याक्चर र त्यसै गरी ब्याङ्किङ सेक्टर देखिएको छ। हाइड्रो पावर सामान्य वृद्धि भएको छ आज। र त्यसै गरी हामी आजको नेप्सेको चार्टतर्फ जाने हो भनेदेखि चाहिँ अब धेरै साथीहरूले प्रश्न गर्नुभएको हुन्छ कि नेप्से त बढेको छ तर किन रेड क्यान्डल भन्नुहुन्छ। नेप्सेको क्यान्डल चाहिँ कसरी फर्मेसन हुन्छ भनेदेखि चाहिँ यो क्यान्डल हेर्दै गर्दा हैन, कुनै पनि क्यान्डल बन्दै गर्दा चाहिँ ओपन चाहिँ हामीले यहाँ भएको देख्यौँ हैन, यो पोइन्टमा चाहिँ ओपन भयो मार्केट, सरी हैन, माथिल्लो पोइन्टमा चाहिँ ओपन भयो। ओपन भएर दिनभरि कारोबार भएर चाहिँ नेप्से यहाँसम्म पनि झऱ्यो हैन, लगभग यहाँसम्म पनि नेप्से चाहिँ झऱ्यो 2624 25 सम्म। तर क्लोज हुने बेलामा चाहिँ के भयो त, हिजोको क्यान्डलको तुलनामा माथि भयो, तर हामीले ओपन भएकोलाई चाहिँ ब्रेक गरेर माथि जान सकेको चाहिँ देख्न पाएनौँ। ओपन भएको भन्दा तल नै क्लोज भयो। भन्नुको मतलब मार्केट चाहिँ आज क्यान्डल चाहिँ नेगेटिभ भयो तर मार्केट चाहिँ समग्रमा बढ्न पुगेको छ। अब धेरै साथीहरूले चाहिँ यो क्यान्डल नै रङ बन्यो, मिस्टेक बन्यो भन्नुहुन्छ। सो क्यान्डल एकदमै ठिक छ, तर भएको चाहिँ के हो त, मार्केट ओपन जहाँ भयो प्रि ओपन सेसनमा त्यो एरियाभन्दा माथि जान नसकेर तलतिर नै क्लोज भएको कारणले गर्दा क्यान्डल चाहिँ रेड बन्न पुगेको हो। हामीले हिजोको दिनमा हेर्छौँ भनेदेखि चाहिँ हिजोको दिनमा मार्केट के भयो त, प्रि ओपन सेसनमा केही बढेको थियो हैन, तर मार्केट चाहिँ क्लोज हुने बेलामा धेरै माथि पुगेर 2640तिर चाहिँ के भयो त, क्लोज भयो हैन। ओपन चाहिँ कतिमा भएको थियो, 2600मा ओपन भएको थियो, 2601मा, तर क्लोज हुने बेलामा 2640मा क्लोज भयो। यदि 2601मा ओपन भएर 2590मा अथवा 2500मै सरी 2579मै क्लोज हुन्थ्यो भने पनि क्यान्डल चाहिँ रेड बन्ने थियो। यसरी चाहिँ हामीले क्यान्डल चाहिँ फर्मेसन भएको बुझ्न सक्छौँ र बजार घट्दा पनि ग्रिन क्यान्डल बन्न सक्छ हैन। त्यस कारणले गर्दा क्यान्डल चाहिँ कसरी फर्मेसन हुन्छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी हुने गर्दछ। सो एउटा ट्रेन्ड लाइन चाहिँ हिजोको दिनमा ब्रेकआउट भएको छ। सो आजको कारोबार दिनलाई लिएर त्यति साह्रै चिन्तित हुनुपर्ने आवश्यकता भने पक्कै पनि मार्केटमा देखिएको छैन। र म चाहिँ आवरलीको चार्टमा जान चाहेँ है त। आवरलीको चार्टमा गएर हामीले चाहिँ नेप्सेको एमएसिडी अनुसार हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन बल्ल जिरो लाइनभन्दा माथि गएका छन्। सो त्यस पछाडि चाहिँ हामीले दुईवटा क्यान्डलमा चाहिँ केही करेक्सन पनि देख्न पायौँ र अन्तिमको 1 आवरमा चाहिँ मार्केटमा वृद्धि भएको छ। सो अहिलेसम्म चाहिँ स्टिल पोजिटिभ नै रहेको छ। तपाईँहरू आत्तिनुपर्ने आवश्यकता छैन कि मार्केटमा आज माथि जान सकेन, धेरै बढ्न सकेन भनेर चाहिँ डराउनु पर्ने आवश्यकता पक्कै पनि रहेको छैन हैन। सो यहाँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो कि यदि यसमा सेल सिग्नल आयो भनेदेखि चाहिँ मार्केट केही खस्न सक्छ, अलिकति सतर्क रहनु पर्यो। तर यसमा चाहिँ अहिलेसम्म हामीले पोजिटिभ नै पाएका छौँ हैन। त्यस कारणले गर्दा पनि त्यति साह्रै चिन्तित हुनुपर्ने आवश्यकता चाहिँ मार्केटमा देखिएको छैन। र त्यसै गरी नेप्सेको चाहिँ अब हामीले आवरलीमै रहेका थियौँ हैन, आवरलीमै जाउँ, अर्को एउटा इन्डिकेटर हेरौँ, बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको लगभग अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिर लागेको छ। भनिसकेपछि बोलिन्जर ब्यान्डमा पनि हामी पोजिटिभ नै देखेका छौँ। बोलिन्जर ब्यान्डको आवरलीको चार्टमा स्लोप बिस्तारै अप नै भएको छ। भनिसकेपछि आवरलीमा चाहिँ ट्रेन्ड बिस्तारै माथितिर जाँदै गरेको हामीले बुझ्न सक्छौँ हैन। जबकि यहाँ स्लोप चाहिँ के भयो त, डाउन भयो हैन, स्लोप डाउन भयो। यहाँ चाहिँ हल्का अड्डिएर बिस्तारै अब माथितिर जान सक्ने हामीले चाहिँ सङ्केत पाएका छौँ। सो यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो त, यदि मार्केट जति बेलासम्म बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि ट्रेड भइरहेको छ त्यति बेलासम्म चाहिँ स्टिल मार्केट चाहिँ बुलिस छ भनेर बुझ्नु पर्यो है त। त्यस कारणले गर्दा आजको मार्केट हेर्ने हो भने चाहिँ आज ठिकठाक नै देखिएको छ। हिजो ठुलो किसिमको वृद्धि रहेको थियो, आज सामान्य वृद्धि रहेको छ, तर अन्तिमको 1 आवरको क्यान्डल चाहिँ के भएको छ त, पोजिटिभ नै रहेको छ। अझै आश रहेको छ कि मार्केट बढेर माथि जान्छ भन्ने कुरालाई लिएर र कन्फर्मेसन चाहिँ मार्केटमा करेक्सन आउँछ भन्ने कुरा चाहिँ अझै पनि देखिएको अवस्था छैन। त्यस कारणले गर्दा चाहिँ हामी स्टिल आजको मार्केट हेरेर चाहिँ केही पोजिटिभ हुन चाहिँ पक्कै पनि सकिन्छ है त। र अब त्यस पछाडि डेलीको चार्टमा गएँ। डेलीको चार्टमा जाने हो भनेदेखि चाहिँ आज ठ्याक्कै बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ सपोर्ट गराएको छ कि हिजो ब्रेकआउट गरेको थियो, आज त्यो पार्टलाई चाहिँ हल्का टेस्ट गरेर चाहिँ माथितिर नै पुगेर क्लोज भएको छ। सो यहाँबाट बढेर माथि गइसकेपछि हामीले टार्गेट चाहिँ कसरी राख्नु पर्यो भने नर्मल्ली पनि अप्पर ब्यान्डसम्म चाहिँ मार्केट पुग्न सक्छ है त। अप्पर ब्यान्डसम्म चाहिँ तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ, अप्पर ब्यान्डसम्म चाहिँ तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ हैन। अब अप्पर ब्यान्ड चाहिँ अहिले कतिमा छ, 2700तिर चलिरहेको छ भनिसकेपछि हामीले 2700सम्म चाहिँ यो पटक मार्केट बढेर जान सक्छ कि भन्ने चाहिँ हामीले आशा राख्न सकिन्छ। अनि अप्पर ब्यान्डमा पुगिसकेपछि अप्पर ब्यान्डलाई हल्का रेजिस्टेन्स बनाएर मार्केट चाहिँ झर्ने गर्दछ अनि त्यसपछि ठ्याक्कै बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा आएर चाहिँ सपोर्ट गराएर मार्केट चाहिँ फर्किने गरेको चाहिँ हामीले प्रायः जसो देखिरहेका हुन्छौँ। यसपटक पनि त्यही कुरा नै कन्टिन्यू हुनुपर्छ भन्ने त छैन, जस प्रायः जसो हामीले त्यस्तै प्रकृतिको चाहिँ देखेको हुनाले यसपटक पनि त्यस्तो किसिमको सिनारियो चाहिँ मार्केटमा बन्न सक्छ भन्ने कुरा चाहिँ हो है त। यदि तपाईँले चाहिँ अहिलेसम्म पनि किन्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरूको लागि किन्ने मौका चाहिँ मार्केटमा आइ नै हाल्छ र अहिले पनि खासै बिग्रेको जस्तो चाहिँ मलाई लाग्दैन है त। अब बोलिन्जर ब्यान्डबाट हेर्दा चाहिँ त्यो प्रकृतिको देखिएको छ। अब एमएसिडीबाट हामीले हेर्छौँ भने एमएसिडीमा पनि मार्केट चाहिँ के भएको छ त, आज बुलिस क्रसओभर आएको छ। एमएसिडीमा बुलिस क्रसओभर आउनु भनेको एकदमै पोजिटिभ कुरा हो, मार्केटको मोमेन्टम चाहिँ राम्रो भयो भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा एमएसिडीले पनि हामीलाई चाहिँ आज एउटा गुड सिग्नल चाहिँ पक्कै पनि देखेको छ। मार्केटमा चाहिँ हामीले हिजोको कारोबार दिनमा जे हुनुपर्ने थियो अथवा जे हुनुपर्छ भन्ने अपेक्षा राखेका थियौँ त्यो कुरा चाहिँ आज केही पुरा भएको छ। र अब बिस्तारै हामीले चाहिँ यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ यदि जिरो लाइनभन्दा माथि जान्छ डेलीको चार्टमा भने त्यस पछाडि मात्रै हामीले चाहिँ मार्केटमा एकदमै तेजी हैन, एकदमै उच्च किसिमको वृद्धि चाहिँ त्यति बेला हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दा त्यसको लागि पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। प्रायः जसो मार्केट चाहिँ यो जिरो लाइनभन्दा माथि जब एमएसिडी लाइन र सिग्नल लाइन जान्छन् त्यस पछाडि मात्रै रेगुलर ठुलो ठुलो क्यान्डलहरू बन्ने हैन, नेप्सी चाहिँ एकदमै दौडिने त्यति बेला मात्रै हुने गर्दछ। त्यस कारणले गर्दा सकेसम्म जिरो लाइनभन्दा माथि नै तपाईँले ट्रेड गर्न पनि सक्नुहुन्छ है त। जो साथीहरूलाई चाहिँ छुटेँ ल मार्केट बढ्यो भन्ने लागेको छ नि, त्यस्तो आत्तिनुपर्ने आवश्यकता चाहिँ अझै पनि रहेको छैन। केही कुराहरूले चाहिँ मार्केट अझै पनि माथि बढ्नको लागि चाहिँ रोकिरहेका छन्, तर समग्रमा हेर्ने हो भने मार्केट धेरै पोजिटिभ चाहिँ भएको छ। सो त्यस कारणले गर्दा तपाईँले स्टक हेरेर हैन आफ्नो रिस्क लिन सक्ने क्यापेसिटी हेरेर चाहिँ जान पनि सक्नुहुन्छ। अब सपोर्टको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि चाहिँ अब यही पोइन्टलाई नर्मल हामीले चाहिँ सपोर्टको एरिया मान्न सकिन्छ हैन। जुन यो पोइन्ट भनेको चाहिँ अब सपोर्टको एरियाको रूपमा चाहिँ काम गर्ने पोइन्ट हो। 2630 देखि हामीले चाहिँ लगभग 2640 तिरको बिन्दुलाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ, किनकि यो पोइन्टमा हामीले रेजिस्टेन्स देखेका थियौँ पहिला हैन, तर अहिले आएर चाहिँ यो पोइन्टले चाहिँ सपोर्टको रूपमा काम गर्नेछ। आजको क्यान्डल पनि लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टतिर अथवा पहिलाको यो क्यान्डलको टपतिर पुगेर चाहिँ के भएको छ त हल्का बाइङ प्रेसर चाहिँ देखिएको छ। सो आगामी क्यान्डल चाहिँ मार्केटमा के हुनु पर्यो त अलिकति ठुलो हुनु पर्यो। आगामी क्यान्डल चाहिँ मार्केटमा यदि बढिदिन्छ भनेदेखि चाहिँ मार्केटको मोमेन्टम एकदमै राम्रो हुनेछ अनि त्यस पछाडि नर्मल एउटा करेक्सन आउन सक्छ हैन। यदि करेक्सन आएको अवस्थामा चाहिँ तपाईँले इन्ट्री गर्ने अवस्था चाहिँ त्यति बेला हुन सक्छ। प्रायःजसो यसरी बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेर यस्तो किसिमको क्यान्डल चाहिँ फर्मेसन गर्छ भनेदेखि चाहिँ हैन त्यति बेला बुझ्नुहोस् कि मार्केटमा चाहिँ केही करेक्सन चाहिँ हुन सक्छ है भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। त्यस कारणले गर्दा अप्पर ब्यान्डमा जब कि अब अप ट्रेन्डमा भएको बेलामा त होइन कि जब मार्केट साइडवेज चलिरहेको हुन्छ नि हैन, त्यस्तो अवस्थामा चाहिँ त्यस्तो किसिमको क्यान्डल फर्मेसन हुनुले चाहिँ अब ट्रेन्ड रिभर्सल हुन सक्छ कि भन्ने किसिमको सङ्केत चाहिँ गर्ने गर्दछ। त्यसको बारेमा चाहिँ तपाईँहरू अलर्ट रहनु पर्यो है त। 2700 को चाहिँ हाम्रो एउटा फर्स्ट टार्गेट चाहिँ 2700 को रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो एरियालाई ब्रेकआउट गरेर माथि गइसकेपछि हामीले बाइकको लागि चाहिँ नर्मल करेक्सन चाहिँ वेट गर्न सकिन्छ। त्यति धेरै ठुलो करेक्सन त आउने होइन मार्केटमा, 2700 पुग्दै गर्दा पनि त्यति ठुलो वृद्धि त हुने होइन मार्केटमा, तैपनि हामीले केही भए पनि डिस्काउन्टमा चाहिँ खरिद गर्न पाउने अवसर चाहिँ त्यति बेला आउन सक्छ। सो त्यसको बारेमा पनि तपाईँहरू चाहिँ जानकारी हुनुहोला है त। र अब अरू इन्डिकेटरमा हेर्छौँ भने सुपर ट्रेन्डको अवस्था हामीले हेरौँ। सुपर ट्रेन्डबाट हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्ड चाहिँ 2694 मा रहेको छ। सो 2694 सन् लगभग 2700 एउटै पोइन्ट जस्तो देखिएको छ। त्यस कारणले गर्दा त्यो पोइन्ट चाहिँ रेजिस्टेन्स हो भनेर चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ बुझ्नुहोला है त।
त्यही नै हो, धेरै कुरा गर्नुपर्ने छैन। हिजोकै भिडियोमा पनि हामीले धेरै कुरा गरिसकेका छौँ, त्यस कारणले गर्दा अब आजको लागि चाहिँ यति नै गर्न चाहेँ हैन। जो साथीहरूले किन्न छुट्नु भएको छ उहाँहरूले चाहिँ किन्न सक्नुहुन्छ स्टक हेरेर हैन, सेक्टर हेरेर। र हाइड्रो पावर सेक्टरको बारेमा हेर्छौँ भनेदेखि चाहिँ अब यो रेजिस्टेन्सको पार्टतिर पुगिसकेपछि हल्का आज चाहिँ स्ट्रगल गरेको जस्तो देखियो, भोल्युम चाहिँ हल्का घटेको जस्तो देखियो। सो भोलिको कारोबार दिनमा चाहिँ क्लियर ब्रेकआउट चाहिँ हुनु पर्यो यो पोइन्ट हैन। यो पोइन्टलाई ब्रेकआउट गरे तापनि फेरि अर्को चाहिँ रेजिस्टेन्सकै जोनतिर चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यो पोइन्टलाई चाहिँ फर्स्ट टार्गेट चाहिँ राखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि यसलाई ब्रेकआउट गर्छ भने पनि भोल्युम ब्रेकआउट हुँदैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू के हुनुपर्ने हुन्छ त, अलिकति संयमित चाहिँ हुनुपर्ने हुन्छ। किनकि हामीले लगभग यो क्यान्डलमा चाहिँ 10 अर्बको भोल्युम देखेका थियौँ, आज 2.67 अर्बको देखिएको छ हैन। सो यत्तिकै नै बढेर यो एरियाको सप्लाईलाई चाहिँ हाइड्रो पावरको सेक्टरले पनि पचाउन चाहिँ सक्दैन। त्यस कारणले गर्दा यो एरियालाई पनि के गर्नु पर्यो त, हाइड्रो पावरले ब्रेक गर्नको लागि भोल्युमलाई पनि ब्रेक गर्नु पर्यो कि। भोल्युम त यही एरियाको भोल्युम पनि मार्केट हाइड्रो पावरको सेक्टरले चाहिँ ब्रेक गर्न सकिरहेको छैन हैन। त्यस कारणले गर्दा यो भोल्युम चाहिँ ब्रेकआउट हुनु पर्यो मेन कुरो हैन। यो भोल्युम ब्रेकआउट भइसकेपछि हामीले चाहिँ केही आशावादी चाहिँ पक्कै पनि बन्न सकिन्छ। लगभग 4-5 अर्बको भोल्युम चाहिँ भोलिको कारोबार दिनमा आएर यदि हाइड्रो पावरको सेक्टर बढिदिन्छ भने त्यस्तो अवस्थामा चाहिँ लगभग लगभग यो पोइन्ट चाहिँ ब्रेकआउट हुने चान्स हुनसक्छ र सँगसँगै हाइड्रो पावरले नै नेप्सेलाई लिड गरेर केही माथिसम्म लैजान सक्ने पोसिबिलिटी पनि हुनसक्छ है त। त्यस कारणले गर्दा हाइड्रो पावर चाहिँ अब रेजिस्टेन्सको एरियातिर रहेको छ, अहिले अलिकति स्ट्रगल गर्न सक्छ, अथवा यदि स्पिडली नै बढेर माथि गयो भनेदेखि चाहिँ तपाईँले यो भोल्युम ब्रेकआउट भयो भने सोच्न सक्नुहुन्छ। अन्यथा चाहिँ तपाईँले अलिकति माथि बढिसकेका स्टकहरूमा चाहिँ अलिकति ध्यान चाहिँ दिनुहोला है त। जस्तो कि आरएफपीएल अहिले जसरी बढिरहेको छ हैन, यसमा चाहिँ करेक्सन कुर्ने हैन, अहिले नै इन्ट्री गर्नुपर्छ भन्ने छैन हैन। कम्पनीको प्राइस त बढ्ला, तर कस्तो हुन्छ भने तपाईँले अहिले चार्ट हेर्दा चाहिँ तपाईँले यहाँ किने पनि तपाईँलाई नाफा छ, यहाँ किने पनि नाफा छ हैन, यहीँसम्म किने पनि तपाईँलाई नाफा छ। तर हुनसक्छ तपाईँले भोलि गएर किन्नुहोला, कम्पनीको प्राइस घटिदिएला, त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दा एउटा मेजर करेक्सन चाहिँ वेट गरेर मात्रै, जस्तो कि यहाँ केही करेक्सन देखियो हैन, त्यसपछि बढ्यो, नो प्रब्लम हैन, तर एउटा मेजर करेक्सन चाहिँ वेट गर्नुपर्छ। हामीलाई चाहिँ कम्पनीको प्राइससँग कुनै पनि दुश्मनी हुँदैन कि ठाउँमा गएर चाहिँ हामी इन्ट्री गर्दैछौँ, कस्तो ठाउँमा गएर चाहिँ हामी सेयर खरिद गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। सो त्यसको बारेमा चाहिँ तपाईँहरू अलर्ट रहनुहोला है त। स्टकहरू चाहिँ यसरी बढिरहेका छन् भनिसकेपछि यस्तो स्टकमा चाहिँ हामीले केही न केही अलर्ट चाहिँ पक्कै पनि हुनुपर्छ, केही न केही सतर्कता चाहिँ हामीले अपनाउनुपर्छ है त। र आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहेँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।